नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी उत्कृष्ट विशिष्ट सन्तान चाहने अभिभावक आमा बुवा वा हजुरबुवा हजुरआमाले के के कुरामा ध्यान दिने भन्ने कुरा पूर्वीय दर्शनको हाम्रो शास्त्र र सँगसँगै पाश्चात्य जगतको चिकित्सा विज्ञानसँग जोडिएर केही केही कुराहरू लिएर उपस्थित भएका छौँ। तपाईँ हामी जन्मन्छौँ, जन्मिएको आधारमा तपाईँ हाम्रो जीवन के हुन्छ कस्तो हुन्छ भन्ने कुरा रहन्छ भने जब हामी बच्चा जन्माउने सक्षमता हुन्छौँ नि, जब पुरुषको शुक्रकीट शुक्राणु बन्छ र महिलाको वा केटीको चाहिँ महिनावारी सुरु हुन्छ, अब यिनी चाहिँ बच्चा जन्माउन सक्ने भइन् भन्ने सङ्केत हुन्छ। त्यहाँदेखि नै कस्तो सन्तान जन्मन्छ भन्ने हुन्छ। तपाईँ हाम्रो जन्मको समय जति महत्त्वपूर्ण हुन्छ तपाईँ हाम्रो जीवनका लागि भने त्यो शुक्रकीट शुक्राणु बन्नु र महिलाको महिनावारी सुरु हुनु भनेको तपाईँका सन्तान कस्ता हुन्छन् भन्ने कुराको सङ्केत जन्म वा नाति पनातिको जन्म चाहिँ त्यहाँबाट सुरु हुन्छ। यो कुराकानी रहेका कारणले गर्दा पुरुषको शुक्रकीट निर्माणको ट्याक्क समय र महिलाको मूलतः महिनावारीको ट्याक्क समय चाहिँ अर्को महत्त्वपूर्ण जन्म पुनर्जन्म हुन्छ, यसो बताइएको छ शास्त्रमा। र यसका लागि हामीले सहायता लिएका छौँ। यो निर्णय सिन्धु नाम गरेको यति ठुलो पुस्तक छ हैन, यसमा यति धेरै कुराहरू लिएका छन्। यसका बारेमा केही केही कुराकानी चर्चा परिचर्चा गर्नेछौँ र सँगसँगै अन्य धेरै पुस्तकहरूमा बताइएको छ र पाश्चात्य जगतको हामीले कुराकानी लिन्छौँ। यो यसका लागि चाहिँ मेडिकल टर्मोलोजीमा AMH भन्ने हुन्छ। यो चाहिँ एन्टी मुलरियन हर्मोन टेस्ट भन्ने अवस्था रहन्छ। केटीहरूको अन्ड कति हुन्छ, कति छ, अहिले अवस्था कस्तो छ भन्ने कुराकानीसँग जोडिन्छ र यसका बारेमा हामी केही चर्चा परिचर्चा गर्दैछौँ। मूलतः पूर्वीय दर्शनले रजस्वला भएको पहिलो पटकको समयलाई मूलतः धेरै नै अध्ययन अनुसन्धान गरेर कुराकानी निकालेको छ। यो निर्णय सिन्धु नाम गरेको पुस्तकमा चाहिँ यसका बारेमा के के कुरा बताइएको छ भन्ने कुरा हामी जोड्ने प्रयास गर्छौँ र यसको एकदमै सारांशमा कुराकानी जोड्छौँ। अन्य तपाईँले विस्तृत जानकारी लिन चाहनुहुन्छ भने हामीले यहाँ देखाएका हुन्छौँ स्क्रिनमा, त्यसलाई बिस्तारै पढ्न सक्नुहुन्छ र अझै धेरै विस्तृत अध्ययन गर्न चाहनुहुन्छ भने निर्णय सिन्धुमा, धर्मसिन्धु सारमा, अन्य पूर्वीय दर्शनका पुस्तकहरूमा लेखिएको हुन्छ। आइतबार हुँदा कस्तो, सोमबार हुँदा कस्तो, होइन, बिहान पख हुँदा कस्तो, साँझ पख हुँदा कस्तो भनेको पहिलो रजस्वला, पहिलो महिनावारी मेन्स्ट्रुएसन स्टार्टिङ हुँदाखेरि कस्तो अवस्था रहन्छ र त्यो अवस्थाका लागि त्यो हुँदाखेरि खराब छ भने स्वस्ति शान्ति कसरी गरिन्छ भन्ने कुरा पनि तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न त्यसलाई बिस्तारै बिस्तारै तपाईँले हेर्न सक्नुहुन्छ। यो हामीले सारांशमा यति मात्रै राख्यौँ कि त्यसले ठुलो अर्थ राख्दछ। अब तपाईँ हामीलाई एक कुरा के हुन्छ भने हामी जन्मिएको समय थाहा हुन्छ, म यति सालमा यति महिनामा यति गतेमा जन्मिएँ अरे, यति समयमा यहाँनिर जन्मिएँ अरे भन्ने। त्यस्तै तपाईँ हजुरबुवा हजुरआमा हुनुहुन्छ वा तपाईँ स्वयं आफू सन्तान सन्तति जन्माउने तर्खरमा हुनुहुन्छ भने त्यो स्वस्ति शान्ति गर्ने पद्धति पनि रहन्छ। यदि तपाईँका सन्तान सन्तति छोरी, मूलतः छोरीको कुराकानी हुन्छ यहाँनिर, छोरा कहिलेदेखि उसको चाहिँ शुक्रकीट बनियो, शुक्राणु बनियो भन्ने कुरा ट्याक्क थाहा हुँदैन हैन। जुवाका रेखी बस्न थालेपछि बनियो भन्ने हुन्छ, तर छोराको त्यो कुरा थाहा हुँदैन। तर छोरीको एक्ज्याक्ट थाहा हुन्छ कि पहिलो पटक महिनावारी कुन समयमा भइन्, कस्तो कपडा लगाएका बेलामा भइन्, बिहान दिउँसो बेलुका कुन तिथिमितिमा भइन् भन्ने कुरा लगभग थाहा हुन्छ। त्यो खोज्न सकिन्छ है, आफूले विचार गर्न सकिन्छ। र अब आगामी दिनमा तपाईँले यो खोज्नुभयो भने शास्त्रले बताएको कुरा यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यो बेलामा सुरुवात हुँदाखेरि अन्डहरू कति जान्छन् भन्ने कुरासँग जोडिँदो रहेछ। मूलतः यतापट्टि अघि हामीले जोडेका थियौँ एन्टी मुलरियन हर्मोन, यो टेस्ट गर्न सक्नुहुन्छ। र सम्भवतः यो कुरा चिकित्सा विज्ञानमा रहने साथीहरूलाई थाहा हुन्छ कि लगभग एकजना महिला जन्मदाखेरि उसँग अन्डहरू रहन्छन् 10 लाखदेखि 12 लाखसम्म वा 10 लाखदेखि 12 लाखसम्मको गर्भ रहन सक्ने सम्भावनाको कुराकानी हो। तर त्यसमा 15 वर्षदेखि 30 वर्षसम्म जाँदाखेरि लगभग 10 लाख जति सकिन्छन् र अब मात्रै बाँकी रहन्छन् 1 लाख, 50,000देखि 1 लाख मात्रै बाँकी रहन्छन्। त्यसमा पनि सबै डिम्बहरू सन्तान उत्पादन गर्न योग्य रहँदैनन्। कुनै साना हुन्छन्, कुनै ठुला हुन्छन्। हामीले वाटर बल भनेर भन्छौँ। वाटर बल सानो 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 हुन्छ, तर कुनै ठुलो भइदिन्छ, कुनै सानो भइदिन्छ। त्यसो भएका कारणले गर्दा यो अण्ड पनि, यो एएमएच एन्टी मुलेरियन हर्मोनको अण्ड पनि कहिलेकाहीँ सानो भइदिन्छ, कुनै कहिले ठुलो भइदिन्छ भनेर चिकित्सा विज्ञानले भन्छ। हामी त्यतापट्टि जाँदैनौँ, त्यो तपाईँले विचार गर्न सक्नुहुन्छ। त्यसलाई गुगलमा सर्च गर्न सक्नुहुन्छ, के छ अवस्था, कस्तो छ होइन, यो कसरी टेस्ट गर्ने, यसको अवस्था कस्तो रहन्छ भनेर तपाईँले भरपुर गुगलमा भेट्न सक्नुहुन्छ, तपाईँले हेर्दा हुन्छ। अनि बेस्ट समय सन्तान जन्माउनका लागि कुन चाहिँ सही समय हो, चिकित्सा विज्ञानले बताएको कुरा पत्याउँदा हुन्छ, गुगलमा सर्च गर्दा हुन्छ, तपाईँले भरपुर भेट्न सक्नुहुन्छ। त्यहाँनिर 20देखि 30सम्मको यस्तो अवस्था हुन्छ, 30देखि 35सम्मको यस्तो अवस्था हुन्छ, त्योभन्दा बढी 35भन्दा बढी गयो भने यस्तो हुन्छ, ओभर 40 भयो भने यस्तो हुन्छ होइन। त्यो धेरै नै बताइएको हुन्छ। अर्ली 20मा सबभन्दा राम्रो हुन्छ वा अर्ली 30सम्म राम्रो हुन्छ भनेर धेरै कुरा बताइएको छ, त्यो हेर्न सक्नुहुन्छ। त्यो हाम्रो विषय नभएका कारणले गर्दा हामीले यसो गजगच्याउन मात्रै खोजेको हो र यही एएमएच टेस्टको बारेमा पनि हामीले घचघच्याउन मात्रै खोजेको हो। अब फेरि हामी यहाँ जान्छौँ। रजस्वलाको पहिलो दिनको कुराकानी अघि हामीले जोडेका थियौँ, त्यसले अर्थ राख्दछ भनेर कुराकानी जोडिरहेका छौँ। र यदि सन्तान उत्कृष्ट विशिष्ट चाहनुहुन्छ भने, शारीरिक रूपमा मानसिक रूपमा उत्कृष्ट र विशिष्ट चाहनुहुन्छ भने समयमा गर्भ राख्नु पर्यो, समयमा विवाह गर्नु पर्यो भन्ने कुरा हामीले घचघच्याउन खोजेका हौँ। सँगसँगै केही खराबी भयो भने त्यसका लागि उपचार गर्न सकिन्छ, स्वस्ति शान्ति गर्न सकिन्छ भन्ने कुराकानी राख्ने प्रयास गर्दैछौँ। अब यहाँनिर रहन्छ मूलतः बार्ने भन्ने कुरा पूर्वीय दर्शनमा बताइएको छ, कसरी बार्ने भनेर होइन। महिलाले महिनावारी भएको बेलामा बार्ने भनेर किन राखिएको होला भने त्यही अण्डको क्वालिटी, अण्डको विशिष्टतालाई सक्षम राख्नका लागि बनाइएका विशिष्ट नियमहरू रहँदा रहेछन्। यहाँनिर यो कुरा विचार गर्नुपर्छ। गुरुत्वाकर्षण शक्तिसँग जोडिएर महिनावारी भएको बेलामा भुइँमा सुत्ने, त्यसको प्रभाव असर नरहोस् भनेर, र अग्निसँग टाढा रहने, आगोको कामहरू नगर्ने भनेर बताइएको छ। अग्निसँग नजिक रहँदाखेरि त्यो महिनावारीका बेलामा अधिक ब्लिडिङ हुने, अधिक अण्डहरू जाने, जे होस् केही न केही अवस्थामा त्यसले असर गर्छ भनेर शास्त्रले के बताएको छ भने अग्नि संस्पर्शनम चैव वर्जयेत् सादिनत्रयम भनेर बताइएको छ। तिनले वर्जन गर्नु, बार्नु 3 दिनसम्म भन्ने कुराकानी रहन्छ। त्योभन्दा अन्य कुरा पनि बार्ने भनेर कुराकानी राखिएको छ। के के कुरा बार्नु भनेर बताइएको छ भने महिनावारी भएका बेलामा होइन, श्रीमान श्रीमतीले बार्ने, सँगै नसुत्ने, अलग अलग सुत्ने, नछुने, पुरुषलाई छुनै हुँदैन भनेर बताइएको छ। यहाँनिर त्यसले पनि केही न केही कुराकानी राख्छ। र सँगसँगै गाईको दुध, दही, घिउ, मासुहरू ग्रहण नगर्ने, बार्ने, त्यसले पनि हर्मोनमा केही किसिमको नकारात्मक असर गर्छ भनेर बार्न भनेर बताइएको छ भने श्रृङ्गार, भड्किलो श्रृङ्गार गरियो भने पनि जो महिलाले महिनावारी भएको बेलामा भड्किलो श्रृङ्गार गरिन् भने त्यसमा हर्मोनमा केही न केही उथल पुथल आउँछ भनेर त्यस किसिमको नगर्ने र सँगसँगै प्रवासम, लामो यात्रा नगर्ने, प्रवासको यात्रा नगर्ने, छोटो छोटो यात्रा गर्न पाइयो। अनि ग्रह नक्षत्रहरू हेर्नु हुँदैन यसरी बताउँछ। त्यसले पनि खिच्न सक्छ, हर्मोनमा डिसअर्डर गर्न सक्छ भनेर मूलतः ग्रहण त हेर्नै हुँदैन होइन, तर अन्य समयमा पनि जस्तो पहिलो पटक रजस्वला भएको बेलामा कोठाभित्रै राख्ने, जस्तो नेवार समुदायमा गुफा राख्ने भनेर बताइन्छ होइन, त्योभन्दा अगाडि नै गर्ने त्यहाँ आफ्नै किसिमको प्रक्रिया रहन्छ। यी सबै कुराहरू सन्तान उत्पादनमा विशिष्टता ल्याउनका लागि हो। त्यही भएका कारणले गर्दा पहिला पहिलाका आमा बुवाले बारेका आधारमा लगभग धेरै अटिजमको सङ्ख्याहरू पहिला थिएन। अहिले अटिजम जन्मिने, सुस्त मनस्थिति जन्मिने, विकलाङ्गता जन्मिने होइन, धेरै किसिमका कुराहरू बिग्रिसकेका छन्, उमेर पनि बिग्रिसकेको छ। त्यसो भएका कारणले गर्दा यो प्राथमिक कुराकानी हो, यो बायोलोजिकल कुराकानी हो, यो प्राकृतिक कुराकानी हो। यो कुरालाई मान्ने कि नमान्ने होइन। असारमा धान रोप्न छोडेर लगेर असोजमा भदौमा चाहिँ तर्खर गर्न थाल्यो भने के हुन्छ हालत? प्रकृतिको प्राकृतिक कुरा हो नि त। त्यसो भएका कारणले गर्दा यी कुराहरू याद गर्नुहोला भन्ने कुराकानी राख्यौँ भने सँगसँगै खाना खाँदा पनि महिनावारी भएकी महिलाले वा केटीले सानो कुचुक्क परेको भाँडामा नखानेले फराकिलोमा खाने भनेर यसरी राखेको हुन्छ भने दिनमा नसुत्ने, दिउँसो सुत्नु राम्रो मान्दैन शास्त्रले, यी कुराकानी रहेका छन्। र अघि पनि हामीले जोडेका थियौँ, तपाईँका घरमा छोरीहरू होइन, साना नानीहरू चाहिँ महिनावारी हुँदैछन् भने त्यो मिति तिथि समय उसले लगाएको कपडा यो सबै कुरा याद गरेर राख्नु होला र हामीलाई सोद्धा हुन्छ। त्यहाँ दोष छ भने शान्ति गर्ने, गुण छ भने हो यस्तो राम्रो गुण छ रहेछ भनेर हामी बताउनेछौँ। पहिलो पटक रजस्वला भएकी नारीलाई नानीलाई के गर्ने भनेर शास्त्रमा बताइएको छ। यो कुरालाई प्रथम रजोदर्शनमा विशेष माङ्गलिक कर्म भनेर बताइएको छ। त्यो पहिलो पटक भएको बेलामा चाहिँ ती नानीलाई अन्न राखेर सधवा श्रीमान सन्तान सहितकी महिलाले त्यहाँ राखेर पूजा गरेर केही बेसार, गन्ध, पुष्प, तामुल आदि, माला आदि टक्र्याउनु भनेर बताइन्छ भने अनि फेरि जुन महिलाले सधवा सौभाग्यवती महिला हुनुहुन्छ, सन्तान सहितकी महिला हुनुहुन्छ, उहाँलाई नुन मालपुवा दिएर खुसी बनाएर विदा गर्नु भनेर यसरी बताइन्छ। यो चाहिँ एउटा प्राकृतिक रूपको हाम्रो अनुष्ठान हो, संस्कार हो। यो गर्न सक्नु ती नानीबाट, जो नानी चाहिँ पहिलो पटक रजस्वला भएकी छिन् ती नानीबाट अब पछि जन्मने सन्तानहरू विशिष्ट जन्मिउन् भन्ने मूलतः यो अर्थ राखिएको हुन्छ। यो विष्णु धर्ममा भनिएको छ कि रजस्वला नारीले रजोधर्मका प्रथम 3 दिनसम्म हैन गाईको दुध, दही, घिउ आदिको प्रयोग नगर्नु यसरी बकाइदा बताइएको छ। यो कुरा धेरै नै अध्ययन गरेर अनुसन्धान गरेर हाम्रा ऋषिमुनिहरूले बताउनु भएको, ताकि त्यस किसिमका खानेकुराले आन्तरिक रूपमा हर्मोनमा केही न केही डिसअर्डर गर्छ, डिसब्यालेन्स गर्छ र त्यसले बिगार्न सक्छ भनेर बताइएको। यी कुरा हामीले जतिसुकै लामो गरी व्याख्यात्मक भने पनि प्राकृतिक then हो। चिकित्सा शास्त्रबाट पनि हेर्न सक्नुहुन्छ, मेडिकल टर्मोलोजीले पनि बुझ्न सक्नुहुन्छ कुन समयमा गर्भ राख्दा राम्रो हुन्छ हैन। अघि पनि हामीले देखाएका थियौँ कुन समयमा बच्चाको लागि योजना बनाउने सबभन्दा राम्रो, किनभने तपाईँ हाम्रो प्रकृतिको प्राकृतिक कुरा के हुन्छ भने म प्रगति गरौँ, उन्नति गरौँ, घर बनाऊँ वा सेटल हुँ सँग मात्र सम्बन्ध राख्दैन। यो प्रकृतिले चाहिँ तपाईँ लाखौँ पुस्ता अगाडिदेखि आइपुग्नुभयो, तपाईँभन्दा तल लाखौँ पुस्ता तल पुगोस् भनेको बालुवा ढुङ्गा माटो गिटीको एउटा थुपार्नुभयो मात्रैले अर्थ राख्दैन प्रकृतिले। त्यसो भएका कारणले गर्दा यो शाश्वत सत्यलाई बुझेर, प्राकृतिक सत्यलाई बुझेर, मेडिकल टर्मोलोजीलाई बुझेर, चिकित्सा विज्ञानलाई बुझेर कुन समयमा गर्भ राख्दा राम्रो हुन्छ, बिहान दिउँसो बेलुका मात्रै भन्न खोजेको होइन यहाँनिर, मूलतः कुन उमेरमा विवाह गर्दा राम्रो हुन्छ, कुन उमेरमा गर्भ राख्दा राम्रो हुन्छ भन्ने कुरा राख्दैछौँ। हो, ढिलो गर्नुभयो भने जिन्दगीभर पछुताउनुपर्छ, विकलाङ्ग सन्तान जन्मने, सुस्त मनस्थिति जन्मिने होइन, शारीरिक रूपमा मानसिक रूपमा कमजोर जन्मिने वा फटाहा एकदमै थाम्न नसकिने अवस्था जन्मने सम्भावना रहने भएका कारणले गर्दा हामीले यो कुराकानी जोड्यौँ। अब हामी आगामी भिडियो सम्भावनाका बारेमा कुराकानी जोड्छौँ। कस्तो अवस्थामा गर्भ रहँदाखेरि, कुन उमेरमा गर्भ रहँदाखेरि कस्तो सम्भावना रहन्छ, बच्चा रहने सम्भावना, नरहने सम्भावना, रहँदाखेरि बिग्रिने सम्भावना, उत्कृष्ट हुने सम्भावना, सम्भावनाका बारेमा हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामीले यो कुराकानी राखिरहेका छौँ। हाम्रा कुराहरू मनपर्छन् साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला, होइन भएन भनेर केही कमेन्ट लेख्न सक्नुहुन्छ अथवा हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। र सँगसँगै तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा हामीलाई पछ्याउन सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।